चाहन्छु। आज तपाईहरू सामु मैले मेरो भावले भरिपूर्ण कविता लिएर उपस्थित भएकी छु अनि मेरो कविताको शीर्षक रहेको छ उमेर। त्यो रमाइलो उमेर त सकिसकेछ, तर त्यो उमेरको न्यास्रो लाग्न सकिएन। बरु यी काँधमा किताबका चाङ नै ठिक थियो, जिम्मेवारी त खै थेग्नै पो सकिएन। बरु यी काँधमा किताबका चाङ नै ठिक थियो, जिम्मेवारी त खै थेग्नै पो सकिएन। यहाँ त उमेर अनि खुसीले सम्झौता गरेको रहेछ, त्यसैले पो उमेर बढेसँगै खुसी घट्दो रहेछ। म जीवन जिउन चाहन्छु तर जीवन कटाउनु पर्ने रहेछ। दोष परिस्थितिलाई दिए तर दोषी त उमेर पो रहेछ। त्यो उमेरमा नि मेरो नतिजाले छरछिमेकमा लड्डु बाँड्न मिलेन। यो उमेरमा नि छिमेकीको छोरीले झैँ मैले जागिर खान सकिनँ। त्यो उमेरमा नि मेरो नतिजाले छरछिमेकमा लड्डु बाँड्न मिलेन। यो उमेरमा नि छिमेकीको छोरीले झैँ मैले जागिर खान सकिनँ। कतै कतै यो उमेरको खेलमा बाजी मार्न नसक्दा समाजमा असक्षमको पात्रो त भइन। यो उमेरमा नि आमा बाउको पैसामा बाँच्दैछ, टिप्पणी गर्न यहाँ सबलाई सजिलो छ। यो उमेरमा नि आमा बाउको पैसामा बाँच्दैछ, टिप्पणी गर्न यहाँ सबलाई सजिलो छ। सबै अघि गइसके, मै मात्रै पछि छु। यो सोचले मलाई दुर्बल बनाएको यहाँ कसले पो बुझेको छ। यो जीवन त मेरै हो तर अरूले तोकेको समयमा चल्नु पर्ने रे। यो जीवन त मेरै हो तर अरूले तोकेको समयमा चल्नु पर्ने रे। यहाँ आफ्नै खुट्टामा उभिन सकेको छैन, यो उमेरमा त परिवार धान्नु पर्थ्यो रे। यो उमेरसँगै मित्रता छुट्दै गएकोले आज साथीहरूको साथ त्यति छैन। भविष्यको मले वर्तमानको मलाई तर्साउँदा आमाको काखमा गई म रुन सकेको छैन। उमेरसँगै मित्रता छुट्दै गएकोले आज साथीहरूको साथ त्यति छैन। भविष्यको मले वर्तमानको मलाई तर्साउँदा आमाको काखमा गई म रुन सकेको छैन। कतै कतै आफ्नैबाट अलग्याई मलाई एक्लै बनाउने यो षड्यन्त्र यही उमेरको त होइन। मेरै उमेरका अरूले धेरै प्रगति गरिसके, म चाहिँ जहाँको त्यहीँ छु अझै किन? न केही गर्न सकिरहेछु न त केही बन्न, छ्या यस्तो उमेर त मलाई आएको नै किन? न केही गर्न सकिरहेछु न केही गर्न सकिरहेछु न त केही बन्न, छ्या यस्तो उमेर त मलाई आएको नै किन? सपनाको मिठो संसार अनि यो तितो वास्तविकता मलाई झेल्न गाह्रो परेको छ। सपनाको मिठो संसार अनि यो तितो वास्तविकता मलाई झेल्न गाह्रो परेको छ। हो आमा, मलाई मेरो आफ्नै उमेर भारी हुन थालेको छ। धन्यवाद।